यो हो निमखली अनि बोन मिल, पोटास र फङ्गिसाइड। यो सबै चाहिँ मैले आज मेरो अडेनियमको लागि लिएको छु। अडेनियमलाई मैले कटिङहरू लगाएको थिएँ लास्ट इयर। यो कटिङहरू एकदमै सक्सेस भएर फुल पनि फुल्न थालिसकेको छ। अब यसको फ्लावरिङ सिजन आइरहेको छ र फेब्रुअरीमा हामीले यसलाई रिपोर्टिङ गर्न सक्छौँ। यसको लागि मैले गार्डनको माटो लिएको छु अनि यसमा मैले यो सेन्डर मिसिएको पटिङ सोइल लिएको छु, जुन चाहिँ मैले पहिला मेरो ठुलो अडेनियमहरूलाई चाहिँ युज गरेको थिएँ, यो बनाएर राखेको छु र यसैलाई युज गरिरहेको छु। यसमा मैले लिएको छु अलिकति यो अघि देखाएको निमखली, अनि लिएको छु मैले यो बोन मिल जुन चाहिँ फ्लावरिङको लागि एकदमै राम्रो हुन्छ, अनि म लिएको छु अलिकति फङ्गिसाइड र फङ्गिसाइड मैले साफको लिएको छु र सबैलाई चाहिँ मैले अब एकदमै मजाले मिक्स गरिदिनेछु। र यस्तो पटिङ सोइलमा चाहिँ हामीले अडेनियमलाई लगाउन सक्छौँ। अडेनियमलाई एकदमै वेल ड्रेनिङ पटिङ सोइलमा लगाउनुपर्छ। माटोमा चाहिँ हामीले पानी धेरै अडिनु हुँदैन, त्यस्तो खाले पटिङ सोइल चाहिँ हामीले बनाउनुपर्छ अडेनियमको लागि। र यसमा मैले सिन्डरको धेरै प्रयोग गरेको छु अनि यसमा मैले अलिकति पोटास पनि मिलाइरहेको छु र पोटासले पनि फ्लावरिङ गर्नु एकदमै मद्दत गर्छ प्लान्टलाई। र यो पटिङ सोइल मेरो रेडी भइसकेको छ। अब यो पटिङ सोइलमा मेरो अडेनियमको जुन चाहिँ सानो सानो पटमा लगाएको कटिङहरू रेडी भएको थियो त्यसलाई चाहिँ अलिकति ठुलो पटमा लगाइदिन्छु। यसको लागि मैले सानो सानो माटोको यो गमला लिएको छु र अडेनियमलाई त्यस्तो ठुलो गमलामा लगाउनु पर्दैन, एकदमै सानो सानो लिएको छु र ड्रेनेज होललाई मैले यसरी कभर गर्नुको लागि सानो सानो ढुङ्गा लगाएको छु। र अब यसलाई यो अघिको पटिङ सोइल म हाफ फिल गर्नेछु, यसरी हेर्न सक्नुहुँदैछ। र तिनैवटा गमलामा मैले यसरी फिल गरेर राख्नेछु। अनि त्यसपछि चाहिँ मेरो यो कटिङ रेडी भएको जुन चाहिँ कटिङ छ यसलाई चाहिँ मैले बिस्तारै निकाल्दैछु। हेर्नुहोस् त, यसलाई मैले यसरी लगाइदिएको थिएँ। यसमा मैले हल्का गार्डनको माटो र बालुवा मिक्स गरेर अनि अलिकति यसमा निमखली मिलाएर चाहिँ मैले लगाएको थिएँ। र हेर्न सक्नुहुँदैछ मैले यो सबै निकालेँ। अनि यसलाई चाहिँ मैले अब फङ्गिसाइड मजाले लगाइरहेको छु, किनभने फङ्गस एकदमै छिटो लाग्छ अडेनियमलाई र जराबाट लगेको फङ्गसले चाहिँ फेरि प्लान्ट छिटो खराब हुन्छ। यसैले गर्दाखेरि जरामा मजाले फङ्गिसाइड लगाइदिएँ। अनि यो मैले अघि भरेको पटिङ सोइलमा थपक्क राखेँ गमलामा र वरिपरिबाट मैले माटो मिश्रण यसरी थपिदिँदैछु। र अडेनियमलाई एकदमै धेरै तलसम्म गाड्नु पनि पर्दैन, हल्का माटोमा मैले आधी जस्तो राखेको छु र म लगाइदिँदैछु। र हेर्न सक्नुहुँदैछ मैले यसरी रिपोर्ट गरिसकेँ। यस्तै पाराले चाहिँ मेरो अरू दुईवटा प्लान्टलाई पनि रिपोर्टिङ गर्नेछु। र हेर्न सक्नुहुँदैछ यो दुईवटालाई पनि मैले यसरी रिपोर्टिङ गरिसकेँ। र अडेनियमलाई यसरी रिपोर्टिङ गरिसकेपछि तुरुन्तै पानी दिनु हुँदैन, यसलाई 2-3 दिन यत्तिकै राख्नुपर्छ हामीले। त्यसपछि बिस्तारै बिस्तारै अलिअलि गर्दै पानी दिँदा हुन्छ। र अडेनियमलाई चाहिँ हामीले पानी एकदमै कम दिँदा पनि मजाले नै फ्लावरिङ गर्छ। र मैले यसलाई अब फुल सनलाइटमा राख्नेछु, एकदमै मजाले घाम लाग्ने ठाउँमा चाहिँ राख्नेछु। हजुरहरूले पनि यो काम अहिले गर्न सक्नुहुन्छ। ह्याप्पी गार्डनिङ।